हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ। आजको भिडियो के को बारेमा रहेको छ भनेर तपाईहरुले टाइटल र थम्बनेलबाट थाहा पाइसक्नु भएको छ। यस साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई आफ्नो भिडियो आफै हेरेर के हुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ किनकि तपाईको युट्युब च्यानल पहिले नै छ र त्यसमा कन्टेन्ट राख्दै जानुभएको छ, या त तपाई अब च्यानल बनाएर अर्निङ गर्ने सोच्नु भएको छ। साथीहरु, युट्युब च्यानल क्रिएट गर्दैमा, भिडियो अपलोड गर्दैमा युट्युबले त्यतिकै पैसा दिँदैन। त्यसको लागि च्यानल मोनेटाइज हुन आवश्यक छ। मोनेटाइज हुनको लागि 1K subscriber अर्थात् 1000 सब्स्क्राइबर हुनै पर्छ र अर्को दुईवटा अप्सन रहेको छ, त्यो हो लास्ट 365 डेजमा 4000 वाच आवर या त 10 मिलियन पब्लिक सर्च भ्यू। यसरी मोनेटाइजेसन भएपछि त्यसबाट अर्निङ भएको 45% युट्युबले राख्छ भने 55% क्रिएटरलाई दिन्छ। यदि तपाईले आफ्नो च्यानलको वाच आवर बढाउनलाई आफ्नो भिडियो आफै हेर्दै हुनुहुन्छ भने गल्ती गर्नुभएको छ, किनकि यसरी वाच आवर बढाएर तपाईले मोनेटाइजेसनको प्रक्रिया त पुरा गर्नुभयो र त्यसलाई मोनेटाइजेसन गर्नलाई प्रोसेस अगाडि बढाउनु भयो भने युट्युबले हजुरको च्यानल रिभ्यू गर्छ र युट्युबको अल्गोरिदमले यदि तपाईको च्यानलको वाच आवर आफै आफ्नो भिडियो हेरेर पुरा गर्नुभएको छ भने त्यसलाई मोनेटाइज गर्दैन, डिमोनेटाइज गर्छ। कुनै केसमा च्यानल नै डेड हुने सम्भावना हुन्छ। यदि तपाईहरुले आफ्नो च्यानलको भिडियो आफै हेरेर बढाउनु भएको वाच आवरलाई पछि गएर युट्युबले नै हटाइदिन्छ। अर्को कुरा, यदि तपाईहरुको च्यानल मोनेटाइज भइसकेपछि त्यसमा विभिन्न खालको एड्सहरू बस्न थाल्छ। यदि तपाईहरुले त्यो एड्सलाई पनि सुरुदेखि अन्त्यसम्म हेरेर अर्निङ गर्छु भन्ने सोच्नु भएको छ भने त्यो पनि एकदमै गल्ती गर्दै हुनुहुन्छ, किनकि त्यसो गर्दा तपाईको गुगल एडसेन्स एकाउन्ट नै डिसेबल हुन्छ र हजुरहरूले अर्निङ गर्न सक्नुहुन्न। हजुरहरूले आफ्नो भिडियो एडिट गर्ने क्रममा एक दुई पटक के र वाच गर्नुभएको छ भने त्यसले खासै असर गर्दैन। त्यसकारण युट्युबबाट अर्निङ गर्नको लागि आफ्नो भिडियो अथवा कन्टेन्ट ओरिजिनल हुन आवश्यक छ र भ्युअरले वाच गरेर 4000 वाच आवर प्लस सब्सक्राइबर पनि 1K complete गर्नुभएको छ भने तपाईको च्यानल 100% मोनेटाइज हुन्छ र युट्युबबाट लङ टर्म अर्निङ हुन्छ। आशा छ भिडियोलाई अन्त्यसम्म हेर्नुभएको छ र हजुरहरूले बुझ्नुभएको छ कि आफ्नो भिडियो आफै हेर्दा के हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, साथीहरूमाझ भिडियो सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो तपाईहरुको लागि ल्याइराख्छु। Thanks for watching this video.